आज 2082 1 30 गतेको दिन हामीले यता यो लेमन टी गार्डन यता काम हुँदैछ, मार्बल बिछाउने र टाइल्सहरू, टोयलेटको टाइल्स यतातिर। अब यहाँ ट्याङ्की ल्याउनु पर्नेछ। त्यस्तै गरी बोरिङहरू सबै भइसकेको छ, उता पनि बोरिङ भइसकेको छ। मार्बल ओछ्याएर अनि पङ्खाहरू ल्याइदिएछौँ, पङ्खा जोडिन्छ। अनि बिस्तारै अब यता तरकारी मात्रै हामीले पर्खिरहेछौँ। यो तरकारी अब यसमा भिन्डी, मकै, बोडी चाहिँ नि लगाएर यसमा छोड्छौँ। उता भिन्डी लगाइरहेछौँ। उहाँ बुहारीहरू छन्, गाउँका बुहारीहरू, उनीहरूलाई चाहिँ नि अहिले भिन्डी रोप्दैछन्। यता बोडी लगाएर सकियो, बोडी हुँदैछ। मुला थियो, त्यो सकाइयो। बन्दाकोपी त्यो पनि उखालेर सकियो। भिन्डी स्पेसली भिन्डी, फर्सी, लौका, काँक्रो यस्तै चाहिँ लगाउँदैछौँ। त्यो पाटोमा चाहिँ बोडी छ, त्यो बोडी पाकिसकेपछि त्यसलाई फेरि जोतेर हामी मकै र फेरि लहरे बोडी लगाइदिन्छौँ। अनि त्यो एउटा पाटो भयो। यो पाटोमा चाहिँ नि यो आलीमा सबै खोर्सानी, यो छेउछेउमा नयाँ पटान गरेको यो अग्लो ठाउँमा सबै खोर्सानी लगाइदिएछौँ। अनि यसमा पनि हामी चाहिँ नि खोर्सानी नै लगाउँछौँ, सबै डिलमा खोर्सानी लगाउँछौँ। अनि यो पाटोमा भिन्डी, उतातिर केही भिन्डी, मकै, बोडी भयो भने फर्सी, छेउछेउमा फर्सी, यसमा पनि त्यस्तै चाहिँ नि लगाएर गर्नेछौँ। यहाँ फर्सी लागिसकेको छ। यतातिर घिरमला, यहाँ घिरमला, यो पनि फर्सी, त्यो फर्सीको चाहिँ नि आधा किलो फेरि किनेर लिएर आएको छौँ। यो आधा किलो चाहिँ नि हामी आधा किलो हामी फेरि चाहिँ नि उता त्यो बोडी लगाएको ठाउँमा हामी चाहिँ त्यहाँ फेरि चाहिँ हामी फर्सी र अनि धान, फर्सी अनि अग्लो अग्लो ठाउँमा चाहिँ नि कुबिन्डो, अनि त्यसपछि चाहिँ नि अरू हामी कुबिन्डो अनि घिरमला अनि कुनुरु। अब यहाँ हामी फेरि यहाँ एउटा कुनुरु यहाँ लगाउँछौँ। यता बासमती यो घिरमला, यो बासमती घिरमला माथि चढाइदिन्छौँ। यहाँ कुनुरु लगाएर यो पनि माथि गरिदिन्छौँ। माथि गरेपछि यसमा हालिदिएपछि कुनुरु पनि फल्छ, तल छाया पनि हुन्छ, यता घिरमला पनि फल्छ, माथि ट्याङ्की रहन्छ। यो स्पेसलाई चाहिँ नि सदुपयोग गर्न खोजिरहेछौँ। यसरी यो फर्सी भइसकेको छ। फर्सीको ऊ लगाउनु खाने भनेर गरेको यहाँ त गट्टै परिसकेको छ। यहाँ तिन चारवटा छ, यहाँ अर्को यता कतातिर छ, तिन चारवटा गट्टा परिसकेको छ। उता पनि छ गट्टाहरू, ऊ एउटा यत्रो भइसकेको छ। यसरी आयो, बोट बिरुवासँग खेल्यो, पानी हाल्यो, लगाउने हो, रोप्ने हो, पानी हाल्ने हो, यो घाँसमा मजाले चाहिँ नि दिन्छ। अब आफ्नो कामै यही पऱ्यो। अब भोलि जोतेर अनि सबै तयार गर्छन्। बेसार तयारी गर्दैछौँ, बेसार पनि लगाउन भनेर। अनि साभा मन्सुली ओरिजिनल र अर्को ऊ लगाउँदैछौँ, साभाकै भाइ सम्पूर्ण लगाउँदैछौँ। यहाँ पनि फर्सी आइसकेको छ। अब साग खाने भनेर गरेको फर्सी नै फल्न थाल्यो। अब चार पाँचवटा त अर्को गाउँको यहाँभन्दा राम्रो माटो यहाँ राम्रो, तर फर्सीको उता राम्रो। यसरी चाहिँ कर्म अनि बिरुवाले चाहिँ नि मेरो मर्म बुझेर अब यो सबै मलहरू हो, अस्टिसकै मलहरू हो। अनि यो खोर्सानी, सब खोर्सानी चाहिँ नि छेउछेउमा पुरै लगाइदिएछौँ। यी यसरी पानी हाल्ने, आउने, पानी हाल्ने, अनि उनीहरूलाई पनि काम दिने, आफूले पनि गर्ने, अनि खोर्सानी बेच्ने। यी काम पाइएन, पानी हाल्दै। अब यो कृषि भएपछि यति खोर्सानीले मलाई वर्ष दिन खान पुग्छ।
मेरो फारममा पनि हुन्छ अनि बेच्न पनि हुन्छ। अझ लगाउँदैछौँ, 3 प्याकेट लगाउँदैछौँ। 3 प्याकेट भनेको लगभग 200 ग्राम जति अझ एक कट्ठा पुग्न एक कट्ठा पुऱ्याउनु खोजिरहेछौँ। हेरौँ माटो कहाँ कहाँ चाहिँ अग्लो छ। यसरी चाहिँ नि मैले यो मेरो अहिलेको कृषि खोर्सानी तरकारी अनि कागती अनि होटल अनि सबै चाहिँ नि म तालमेल यसरी आएपछि रमाइलो, पानी हाल्यो, आनन्दले बस्यो अनि फल्यो, खायो, टिप्यो, खायो। आज मुन्टो लग्दैछु फर्सीको। हस्, यसै छ किसानी ऊ चाहिँ नि अर्ग्यानिक खाइएछ, बसिएछ। हस् त, धन्यवाद, नमस्कार।